हामीबाट हुन्छ भने समयको ख्याल नराखेर हामी आफ्नो धन्दा भ्याएर पनि हामी चौतारातिर मिटिङ बसेर दुई चारजना महिलाहरूलाई जम्मा पारेर समूह बनाएर एउटा समूह अगाडि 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 लगेर राम्रो ऋण कारोबार गर्दा गर्दै त्यसपछि रेड क्रसले आएर हामीलाई हेरेर चाहिँ रेड क्रसले राम्रो कारोबार गर्नुभएको रहेछ, हामी तपाईँहरूलाई पनि लगानी गर्छौँ भनेर हामीलाई चौतारामा आएर उहाँहरूले हामीलाई 3 वर्ष एउटा स्टाफ राखेर सिकाउनु भयो। त्यसपछि गएर हामी फर्स्ट भयौँ। 7 दिने हामी भ्रमणमा नि हामीले फर्स्ट हुने जतिलाई लानुभयो। त्यति तपाईँहरूको कारोबार राम्रो छ, एउटा संस्था दर्ता गर्नुहुन्छ, हामी पनि प्लस पोइन्ट गरिदिन्छौँ, यो संस्था राम्रोसँग चलाउनु तपाईँहरूले भनेर 1 लाख रुपियाँ हामीलाई नगद पुरस्कार दिनुभयो है। त्यतिखेर म स्वयंसेविका, म 56 सालदेखि स्वयंसेविका भएको मान्छे, यो स्वयंसेविकै भएको नाताले चाहिँ मैले समाजमा गएर चाहिँ अब आफ्नै गाउँ टोलमा त्यतिखेर चाहिँ यति ठुलो एरिया थिएन, आफ्नो टोल टोलमा चाहिँ समूह राखेर चाहिँ बचत उठाएर ऋण लगानी गर्ने, त्यही ठाउँमा दिने त्यही ठाउँमा लिने गरेर चाहिँ अनि संस्था दर्ता गरेर चाहिँ 4 वर्ष संस्था दर्ता गरिसकेपछि चाहिँ एउटा अब उद्देश्य मिल्ने सहकारी हो भने चाहिँ दर्ता गराउनु तपाईँहरू मर्ज हुनु भनेर चाहिँ नगरपालिकाबाट पनि कुरा आएको भएर यहाँ हाम्रो चाहिँ साना किसानसँग हाम्रो चाहिँ महिला कृषि सहकारी थियो र उद्देश्य मिला भएर हामीले मर्ज गऱ्यौँ। त्यो मर्ज गर्दा गर्दै पनि त्यही हिसाबले नै हामी त्यतिखेर यस्तो भत्ता सत्ताको कुरा थिएन, यसमा नियम कानुनको कुरा थिएन, जसले आत्माले इमान्दार गर्यो त्यो इमान्दारी नै इनफ थियो, यसमा कुनै ऊ थिएन, विकल्प थिएन, एउटा सत्यताको बाटो थियो। त्यस गर्दा गर्दै पनि अहिले गएर चाहिँ स्वयंसेविकाले चाहिँ आज आएर यहाँनिर भोटिङ गर्नै नपाउने, त्यसपछि गएर स्वयंसेविका उम्मेदवार भएर आउन नपाउने भन्ने यहाँ यस्तो यस्तो चाहिँ नियम आयो भन्नुभयो। वकिल बोलाएर पनि छलफल गरेको यहाँ भन्नुभयो। वकिल चाहिँ हामीसँग हामीले टच गर्न पाएनौँ, दुःख लाग्दो कुरो छ। हामीलाई उसित हो तपाईँहरू स्वयंसेविका राज्यको 400 रुपियाँ दिनको भत्ता खाने व्यक्तिले यहाँ आएर भोटिङ पनि गर्न नसक्ने भनिसकेपछि हामीले 5 रुपियाँबाट जन्माएको समूहको अर्थ के रह्यो? र त्यसपछि हामीलाई एउटा पिर छैन। उहाँ भाइले भन्नुभयो पटक पटक एउटैले सञ्चालक भइरहनुपर्छ भन्ने त्यो छैन, हाम्रो हातमा त्यो छैन, हामीले यो छोड्नुपर्छ। किनभने हिजो लियौँ, आज हामीलाई छोड्न नि सजिलो, छोड्नु र हामी छोड्छौँ पनि। तर एउटा चित्त बुझ्दो कुरा के भन्यो भने वकिल ल्याउँदाखेरि पनि हामीलाई चाहिँ यहाँनिर समावेशी भएर हामीले वकिलसँग दुईवटा कुरा गर्न पाएनौँ। त्योसँग भएर चाहिँ हो दिदी स्वयंसेविका मान्छे नआउनुहोस् तपाईँ भन्नुभएको भए राज्यबाट भत्ता खाने 5000 खाने चाहिँ यहाँनिर सञ्चालक जान पाउने नियममा आयो र म 400 रुपियाँ दिनको खाने भत्ता बोलाएको बेला खाने मान्छे चाहिँ यहाँ आउनै नपाउने यो नियम कहाँबाट केसम्म लाग्यो त्यो वकिलसँग हामी प्रश्न पार्न चाहन्छौँ। त्यसपछि उसलाई राम्रोसँग हामी बाहिर गर्दा हामी अधिकारमा नपर्ने मान्छेलाई हामीलाई आउन रहर छैन, किनभने हामीभन्दा पछाडिका पिँढीहरू आउनुपर्छ। मैले 10-12 जना 15 जना जति बुहारीहरूलाई अहिले अब हामी सहकारीमा सानो किसान बुढो भएपछि हामीले निस्किनुपर्छ, अनि संस्था त फेरि यताउता होला भनेर मैले बुहारी खराब लगाएको छ, संस्थापट्टि मैले नराम्रो ठानेको भएदेखि मलाई त्यस्तो आवश्यक थिएन। म बस्नुन्जेल बसेँ, अब जेसुकै होस् भन्थेँ म, तर होइन गाउँभरिका बुहारी चेलीहरू जाओ अब हामी पछाडि लाग्ने बेला भयो भनेर मैले लग्दा लग्दै मेरो इमान्दारीमा त्यति हुँदा हुँदै राज्यको दमन हो यहाँ, अर्थात् यहाँको नेतृत्व गर्नेहरूले कमी कमजोरी गरिदिनु भएको हो या के हो, यो पनि मलाई प्रश्न पार्नु छ। छानबिन समितिमा म पनि यहाँ बस्नु मलाई रहर छ, किनकि मेरो त्यही दुईवटा कुरा मलाई आत्मामा बुझेको छैन, मलाई चाहिएको होइन, मलाई दौडिँदा दौडिँदा म हैरान पनि भएको छु, मलाई यस्तो चाहिएको होइन, तर मभन्दा राम्रो मान्छे आओस्, संस्थालाई अगाडि लैजाओस्, यसरी यो नियम नीतिमा बसेरै काम गर्ने महिलाहरू आउन्, तर मलाई पनि चित्त बुझ्दो भएर मैले यहाँबाट जानु पाइयोस्। त आउन पाइनस् आज निस्केर जा भन्दाखेरि जाँदा चाहिँ मेरो अनुहार कालो हुन्छ, नियमले म जान पाइनँ, म खुसी, यति हो मेरो भनाइ। हस् त, धन्यवाद।